मलाई सबैजनाले चिनिरहेको छ। म टोइलेट सफा गर्छु, हेर्नु, आली धुर गर्छु, खेती खोला काम गर्छु हजुर।
मोरङको बेलबारी नगरपालिकामा पर्ने बेलबारी चिसाङ साझेदारी वन क्षेत्रमा हिजो मंगलबार बेवारिसे अवस्थामा वन सुरक्षाकर्मीको टोलीले फेला पारेका अन्दाजी 75 वर्षीय जामुनलाल ऋषिदेवलाई छोरा बुहारीले जङ्गलमा छोडेको खबर झुटो भएको पाइएको छ। उनलाई छोरा बुहारीले जङ्गलमा लगेर छोडेको नभई उनी आफै जङ्गलमा पुगेको उनको स्थायी बसोबास रहेको सुन्दर हरैँचा नगरपालिकाको 1 नम्बर वडा कार्यालयले बताएपछि छोरा बुहारीले जङ्गलमा पुर्याएको दाबी झुटो प्रमाणित भएको हो। सो वडाका वडाध्यक्ष राम विश्वासका अनुसार जामुनलालका छोरा जलुवा ऋषिदेव हाइड्रोसिलबाट पीडित रहेको र मोटरसाइकल चलाउन समेत नजान्ने भएकाले उनले आफ्ना बाबुलाई जङ्गलमा लगेर छोड्ने कुनै सम्भावना छैन। यता बाबुलाई जङ्गलमा छोडेको आरोप लागेका जलुवाले पनि आरोपको खण्डन गरेका छन्। सवारी साधन चढ्नभन्दा पैदल यात्रा गर्न बढी मन पराउने आफ्ना बाबु पैदलै हिँडेर बेलबारी नगरपालिका 7 स्थित हल्दीबारीमा रहेको आफन्तको घर पुगेर फर्किएकोमा आफूमाथि मिडियाले निराधार आरोप लगाएको उनको गुनासो छ।
वास्तविक कुरा के हो भने हिजो बेलुका 5 बजीतिर बेलबारी वार्ड नम्बर 7 को वडा सदस्य रामकुमार घिमिरेले मलाई फोन गर्नुभयो, तपाईँहरूको वार्डको मान्छे हो जामुन ऋषिदेव, पत्ता लगाउनुहोस्, मान्छे एकदम नाजुक अवस्थामा छ, त्यसको परिवारले यहाँ पठाइदिने, हामी जिम्मा लगाएर पठाइदिन्छौँ भन्यो। अनि हामीले पत्ता लगाउँदाखेरि हाम्रो यो सुन्दर हडेचा 1 नम्बर वार्ड डाँगीटोल बानडाँडा भन्ने ठाउँमा त्यो घर रहेछ। त्यसको छोराको नाम जलुवा ऋषिदेव हो। अनि जलुवा ऋषिदेवको छोरा हो भनेर त्यहाँको स्थानीय साथीहरूले मलाई जानकारी दियो र मैले फेरि फोन गरेँ। त्यसपछि मलाई मेयर साहबले फोन गर्नुभयो, केदार प्रसाद गुडागाईले। अनि मैले यो उहाँले भन्नुभयो यो के अरे ग्रामथानको हो कि भनेर, मैले होइन हाम्रै वार्डको हो मान्छे, मैले पठाइसकेँ भने। अनि त्यसपछि नगर प्रहरीको प्रहरी आएर त्यो जामुन ऋषिदेवको घरमा आएर उसको छोरालाई, छोरा होइन उसको छोरी ज्वाइँलाई, छोरी ज्वाइँलाई बेलबारी नगर अस्पताल लग्यो।
ज्वाइँ।
र मैले बाबुराम सरलाई हुनुहुन्छ उहाँले फोन गरेँ, त्यहाँ एम्बुलेन्सलाई त्यहाँ नगर अस्पतालमा हाम्रो मान्छे एक नम्बर वार्डको हाम्रो मान्छे त्यहाँ बिरामी भएर बसिरहेको छ, तपाईँले त्यो ड्राइभरलाई भनेर पठाइदिने एम्बुलेन्स भनेर भन्ने भयो। उहाँले होस् भनेर भन्नुभयो। त्यसपछि हाम्रै हडेचाको नगर अस्पतालको एम्बुलेन्सले त्यो बिरामीलाई सुन्दर हडेचा 1 नम्बर सुन्दर हडेचा नगर अस्पतालमा अहिले उपचार भइरहेको छ। र यो जुन यो छोरा बुहारीले जुन यो जङ्गल पठायो जुन भन्छ नि, त्यो हिँड्दै हिँड्दै गयो, हिँड्दै हिँड्दै गएर म जङ्गल पुगेँ। त्यसपछि मलाई अब अल्पत्ता पऱ्यो भनेर खुद बिरामीले नै भन्यो क्या हामीलाई। जुन छोरा, दुईवटा छोरा छ, एउटा इन्डियामा छ, एउटा जलुवा भन्ने अहिले यहीँ छ, अहिले बाबुसँगै छ। त्यो साइकल त चलाउन सक्दैन, त्यो टोयलेट साफ गर्ने बिचरा हो। 200 300 100मा पनि काम गरिदिन्छ बिचरा, नभएर 100 रुपियाँ दिन्छ, 4-5 दिन्छ, टोयलेट साफ गर्दै हिँड्छ गाउँ गाउँमा। त्यो मान्छेले कहाँ मोटरसाइकल चलाउँछ?
साइकल त चलाउँछु, त्यो त म झुटो कुरा बोल्दिनँ। बाइक चाहिँ तिमीले चढेको पनि छैन, बाइकमा म हिँड्दिनँ पनि। होइन, होक्लाबारीबाट आउँदो रहेछ मलाई छोरालाई भेट्नलाई नि, हिँड्दै हिँड्दै आउँदै थियो।
हिँड्दै। अनि त्यसपछि के भएछ?
त्यहाँ पछाडि अब मोटरसाइकलमा चढ्ली कि नै चढ्ली भन्छु, त्यो पनि थाहा खबर छैन बाउलाई, छैन।
होस छैन।
हेर्नु अब कसो भन्नु मैले। अनि हिँड्दै आउँदै गरेको खुट्टा हेर्नु न कस्तो त्यो अलकतरा सबै खुट्टामा लागेर एकदम जुराब लगाए जस्तै छ। होक्लाबारीमा बुवा मेरो मामाको भाइ छ, अनि त्यहाँदेखि दिदी मामाको छोरी दिदी छ। मलाई सबैजनाले चिनिरहेको छ। म टोइलेट सफा गर्छु, हेर्नु, आली धुर गर्छु, खेती खोला काम गर्छु हजुर।
यो
यो राम काकाले हेर्नु, अहिले राम काकाले सोध्नुभयो नि, हेर्नु 24 घन्टामा हेर्नु म काम गरिरहन्छु राम काकाकोमा। हेर्नु म गलत काम त्यस्तो के गर्दिनँ, मेरो आफ्नो बाउ म कसरी म के गर्नु, आरोप लगाएर हुन्छ त लु फोटो त। ए काम भएन भने यी माने काटेर जानु न, हात माने काटेर ल्याउँछु, बेच्छु, चामल सामल लान्छु, तिउन तरकारी लान्छु, खान्छु। हेर्नु के गर्नु हजुर। मेरो हाइडल भएको छ हजुर, हाइडल भएको छ, दाउरा चिरेर हाइडल भएको। दाउरा हेर्नु कस्तो कस्तो दाउरा चिर्छु म, हेर्नु तातो घाममा दाउरा चिराइ पर्यो, हाइडल निस्किगयो। पानी हो, यसलाई पनि उपचार गर्नै पर्छ।
मंगलबार बेवारिसे अवस्थामा फेला परेका जामुनलाल ऋषिदेवलाई वन सुरक्षाकर्मीको टोलीले नियमित गस्तीका क्रममा फेला पारेपछि बेलबारी नगर अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। उनलाई थप उपचारका लागि मंगलबार राति करिब 10 बजे सुन्दर हरैँचा 1 स्थित नगर अस्पताल लगिएको थियो। हाल उनको सोही अस्पतालमा उपचार भइरहेको छ। उनको उपचारमा खटिएका डाक्टर सरोज मण्डलले बिरामीको बाहिरी घाउ खटिरामा सुधार आए पनि मृगौलामा समस्या देखिएको बताएका छन्।
10 बजे करिब राति जामुन ऋषिदेव भन्ने मान्छे अचेत अवस्थामा बेलबारी नगर अस्पतालबाट यस सुन्दर हरैँचा नगर अस्पतालमा ल्याइएको थियो। बेलबारी नगर अस्पतालमा चाहिँ प्राथमिक उपचार गरिसक्नु भएको हुँदा प्राथमिक उपचार पश्चाताप पनि बिरामीमा सुधार नदेखिएको हुनाले उहाँ थप उपचारको लागि यस अस्पतालमा रिफर भई आउनुभएको थियो। यहाँ आउँदाखेरि बिरामी अचेत अवस्थामा आइपुग्नु भएको थियो। उहाँको त्यस बेला पनि ब्लड प्रेसर अलिक कमै थियो। ब्लड प्रेसर कम भए पनि उहाँ चाहिँ बेलबारी नगर अस्पतालमा चाहिँ राम्रै उपचार गर्नु भएको रहेछ। उपचार गर्दाखेरि पनि उहाँको त्यहाँ बेलबारी नगर अस्पतालको रिपोर्ट हेर्दा चाहिँ उहाँको किडनीमा चाहिँ समस्या देखिएको, क्रिएटिनिन भन्ने तत्त्व 2.1 देखिएको थियो। त्यही भएर उहाँहरूले पनि प्रारम्भिक डायग्नोसिस भनेर AKI भनेर भन्छौँ हामी, एक्युट किडनी इन्जुरी, त्यो डायग्नोसिस राखेर चाहिँ उपचार गर्दा उहाँ गरेको देखियो। यहाँ बिरामी ल्याइसक्दा पनि हामीले पनि त्यही डायग्नोसिस गरेर चाहिँ उपचार गरिराखेका छौँ। बिरामी यसो हेर्दा चाहिँ हिजोको भन्दा आज बाहिरी रूपमा अलिकति सुधार भयो कि जस्तो हामीलाई लागेको छ। हिजो उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो र आज परिवारका सदस्यसँग उहाँ अलिक संवाद गर्ने अवस्थामा पुग्नु भएको छ। बिरामीको बाहिरी रूपमा अवस्था सुधार भए पनि अहिले उहाँको जुन पिसाबको समस्या थियो, पिसाब नबन्ने समस्या, एक्युट किडनी इन्जुरी भएर जुन पिसाबको मात्रा घट्ने हुन्छ, त्यो पिसाबको मात्रा पनि हालको अवस्थासम्म चाहिँ पिसाबको मात्रा घटेकै देखिन्छ र पिसाबबाट पनि रगतै निस्केको देखिन्छ। उहाँको थप रिपोर्टहरू हेर्दा चाहिँ रगतको मात्रा पनि शरीरमा कम, सेतो रगतको मात्रा पनि शरीरमा कमै भएको देखिन्छ। हामी उपचार हामीले सक्ने जति गरिरहेका छौँ। थप कुरा चाहिँ हामी जाँचहरू गरेर नियमित प्रशासन र नगरपालिकासँग समन्वय गरी यस बिरामीलाई थप सेवाको लागि के गरी राम्रो हुन्छ भन्ने हामी नियमित उहाँहरूसँग छलफलमा छौँ। थप उहाँको अवस्थाबारे जानकारी हामी रिपोर्टहरू आइसक्दा हामी दिने अवस्थामा पुग्छौँ जस्तो लाग्छ।
घटनाको विषयमा इलाका प्रहरी कार्यालय बेलबारीले थप अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानले छोराबुहारीले जङ्गलमा छोडेको भन्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। ती वृद्धका छोरा जलुवा ऋषिदेव ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएका थिए।